गुड मर्निङ सबैमा, गुड मर्निङ अनि शुभ दिन। म चाहिँ अब घरबाट आधी घन्टा हिँडिसकेँ, बिचमा अरू पनि भएकोले भिडियो खिच्न पाइएन। अहिले चाहिँ म सर्टकटको बाटो तुतर्फो चाहिँ गाडी कुदिरहेको रहेछ, टक्क गाडी कुदिरहेछ। म चाहिँ सर्टकटको बाटो यहाँ आइसकेँ। म अझै पनि एक सर्टकट नै जाँदैछु। आजको मेरो पैदल यात्रा चाहिँ लगभग 3 घन्टा। यताको मान्छेहरूलाई त 1 घन्टामै, बढीमा 1.5 घन्टामै पुग्छौँ भन्नुहुन्छ यहाँ डाँडा गाउँबाट लेक खर्का। म चाहिँ अब त्यतिखेर हिँड्ने बानी नभएको कारणले अब कम्तीमा 3 घन्टामा चाहिँ पुग्छु कि भन्ने अनुमान छ। अहिले 6:57 भएको छ। अब म वहाँ पुग्दा कति मिनटमा पुग्छु त्यो भने जानकारी गराइहाल्छु। बाटो चाहिँ एकदम पहाडको बाटो, एकदम चाहिँ नि तपाईँको सर्टकट वहाँ आकाश छुने पहाड छ अगाडि, त्यसको फेदीमा सडक छ यो। फेरि यहाँबाट हेर्ने हो भने तपाईँको पहाडतिरको सुमधुर स्वर छ, न्याउली हो कि के चराको। ल हेर्नुहोस् त, गगनचुम्बी पहाडका साथसाथै क्षितिजबाट चिरेर उदाएको घामले हामीलाई स्वागत गरिरहेछ। यस चिसुङ्गो गढी गाउँपालिका वार्ड नम्बर यो कति पर्छ, 8 होला। सुन्दर उत्तिसका बोटहरू। अब फेरि मैले सर्टकटबाट अर्को सर्टकटबाट रोड भेटिसकेँ। रोड हिउँदो समयमा चाहिँ राम्रै हुँदो रहेछ, गर्मी समयमा अलिकति बर्खायाममा अलिकति हिलाम्मे भए पनि अहिले यतिको ठिकै देखियो। यो उत्तिसको रुखहरू चाहिँ फर्निचरको लागि सायद लानको लागि तयार गरेको हुन सकिन्छ। पहाडतिरको सुन्दर बनावट भएको घर, सुन्दर हामीले स्वागत गरिरहेको छ। जौबारी, सुन्दर जौबारी, पहाडको काखमा, आकाश छुने पहाडको काख छ। आकाश छुने पहाडको फेदमा जौबारी अनि रोड, तल देखिएको रोड। म सर्टकट पहाडतिरको मान्छेहरू किन बढी हेल्दी हुन्छन् भन्दाखेरि चाहिँ यही रहेछ। सबै उकालो ओह्रालो, यो त अझ हामी त रित्तो पो हिँडिरहेछौँ, यसरी असिन पसिन भइरहेछ। अझ पहाडतिरको मान्छेहरू त यहाँ त आफ्नो भारी तारी सबै बोकेर हिँड्नुपर्ने हुन्छ, अनि त्यसै पनि हेल्दी हुने रहेछन् भन्ने हामीले आकलन गर्न सकिन्छ। यस्तो उकालो ओह्रालो चाहिँ भारी बोकेर हिँडिसकेपछि मान्छेहरूलाई व्यायाम स्यायाम जिमशाला जानु नपर्ने रहेछ। पहाडतिरको प्रकृति नै एउटा जिम हल हो। यो खुला जिम हल हो, जहाँ चाहिँ व्यक्तिहरूलाई स्वस्थ र सुखदी त्यसै बनाइदिन्छ। सर्टकट बाटोबाट म फेरि मेन लाइनमा आइसकेको छु। अब भने सम्माको सम्मा मलाई पसिन पसिन भइरहेछ। यहाँबाट अब टक्क बाटो रोडै रोड। अब भने पारी देखिएको डाँडामा पहिरो ट्याक्कै गाडी आइपुग्यो। ओखलढुङ्गा जाने गाडी होला यो। सुन्दर प्रकृति त छँदैछ, यसलाई एकचोटि निहालौँ। यो पारी देखिएको पहिरो चाहिँ मेरो गाउँ, त्यहाँबाट आएको म। हामीलाई उठीबास लाउने पहिरो चाहिँ यहाँ छ, यही पहिरो हो मेरो घरबारी उठीबास लाउने। यहाँ यो अग्लो डाँडाबाट ऊ त्यो पल्लो डाँडा, ऊ यो पल्लो डाँडा जोडिएको थियो। अहिले चाहिँ हो यो देखिएको देखि उतापट्टि चाहिँ मेरो घर छ। अब चाहिँ म पल्लो डाँडालाई ट्याक्क पार गरेर यता अर्को डाँडा, अर्कोपट्टिको डाँडातिर पुगिसकेँ। अब यहाँबाट चाहिँ लेखर्का कति हुँदो रहेछ हेरौँ। अहिलेसम्म म हिँडेको 1 घन्टा भइसकेको छ। अघिको अग्लो डाँडाको अर्कोपट्टिको डाँडा फेरि त्यस्तै अग्लो, त्यहाँ पक्कै पनि लेखाने रोड चाहिँ माथिल्लो हुनुपर्छ। सदैव रक्षा गरौँ, नागेको थाकेको चिताएको सबै पुगोस्, हटोस्। चढाइ यहाँबाट उँधो म ऊ त्यो पहाडबाट हिँडेको, पहाडको यताबाट। अब अझै 1 घन्टा हिँड्नुपर्ने छ। एउटा डाँडा कट्यो, फेरि अर्को त्यस्तै डाँडा, अर्को एउटा बाटो कट्यो, फेरि अर्को त्यस्तै। लालीगुराँस फुलेको छ भने टक्क लग्नु पऱ्यो भनेको लालीगुराँस चाहिँ भेटिएन। यो बर्खायाममा ठुलो यो चाहिँ झरना हुन्छ, यो झरनाको नाम चाहिँ थाहा भएन, तर अहिले चाहिँ सुकेको रहेछ। होइन बर्खायाममा ऊ यो माथिबाट यहाँ तल ट्याक्कै ठुलो छाँगे झरना छ। यहाँ चाहिँ उतो माथि ट्याक्क ठुलो भौरी, यो नमस्ते झरनाभन्दा अग्लो छ जस्तो छ। ऊ त्यो मुनि दह छ त्यहाँनिर चाहिँ भन्ने सुनेको छु। यो यतापट्टि सबैतिर पहाडले छ छोपेको बिचमा आइपुगेँ म। काली रहेछ गएको।
यहाँ सर्टकट थिएछ, घुमियो, लोद फर्किन्थ्यो। उफ, यहाँ कालिज थियो, अब छैन। मैले ज्याकेट खोलिसकेँ गर्मीले। अब म बल्ल अर्को पहाड सिचोलिरहेको थिएँ। अब यहाँ फेरि अर्को एरिया। उफ, एउटा भन्ज्याङ कटेर ऊ बारी देख्दैछु। अब यो अर्को भन्ज्याङ, त्यो पहिरोबाट यत्रो सेतै बाटो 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 ओ काटेर यता आएर यहाँ आइसक्यो। अब यहाँबाट हो यता दिम्दी होला, यताबाट पहिरो, हाम्रो पहिरो, त्यो अग्लो ढिस्कोना, त्यहाँबाट फेरि अर्को यो अग्लो ढिस्कोना हुँदै अब भने म अर्को एरियातिर जाँदैछु। नन स्टप हिँडाइ छ। बाटो त सिधा सिधै रहेछ, तर सर्टकट बाटो उकालो चाहिँ लास्टै गरेर। मेरो चाहिँ ज्याकेट, मैले ज्याकेट खोलिवरी हसिन पसिने ज्याकेट, टोपी, ज्याकेट सबै खोलिसकेँ। पसिनाले नित्रुक्क भिजिसकेँ म। त्यही पनि गन्तव्यमा पुग्नु छ। म हिँड्न छोडेको छैन, एक्लै छु। एकदम चराचुरुङ्गीको आवाज सुन्दै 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 म हिँडेको छु। अब चाहिँ अब अर्को गाउँ, यो एउटा डाँडा, यो डाँडा कटियो। म हेर्दा हेर्दै डाँडाबाट लुकेँ। अब अर्को डाँडा, अब यहाँबाट यतै जाने हो कि दुईवटा बाटो छ यहाँबाट। कता चाहिँ हो त अब? एउटा यता जाने छ, एउटा यता जाने छ। म यताबाट आएँ, यता यतै हुनसक्छ। उता घर रहेछ, त्यो सोधेर होइन भने फर्किन्छु। ट्याक्क सर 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 मुनि त्यत्तिकै भिड त न, भिड भए पनि हो, त्यसमा बोट जङ्गल छ, तर गुराँस चाहिँ फुलेको रहेन दुःखद कुरा चाहिँ। अब हामी अब लेखर्का यो खानी गाउँ होला, यो खानी गाउँ कटेपछि अब लेखर्का होला। यो घरमा आइपुगे। अब माथि डाँडा, तर घरमा मान्छे हुनुहुन्न कि के हो, पहाडको गाउँमा मान्छे भेट्नै गाह्रो। दिदी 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 दिदी, अब यो चाहिँ यतै होला कि यतै होला। अब म हिँडेँ यतै जस्तो लाग्यो। हाम्रो आमा मामाले देखाउनु भएको अनुसार यही होला।
कि होइन त हौ, माथि पनि छ। यो यही हो होला। अब यहाँबाट हामी यतै होला, के कुद्छ कि के हो थाहै नपाए। यो डाँडा कट्नु, अब यो डाँडा कट्नुपर्ने हो कि न्याउली, माथि न्याउली रहेछ। यसलाई जुम गर्नु पर्यो, उडेको नि बाटो। यो लेखर्का हो कि मजुवा हो यो। अब टाढै टाढा स्टप हिँडेको हिँडेछु। अब म हेर्नुहोस् गाइज, पहाडको बाटो राम्रो चाहिँ राम्रै छ, अब ठाउँ ठाउँ चाहिँ अलिक नराम्रो छ, होइन भने त एकदम पहाडतिरको बाटो यत्तिको चाहिँ ठिकै मान्न सकिन्छ। डढेलो किन पहाडतिर अत्याधिक डढेलो लाग्छ भन्दाखेरि त यस्तो खर सुकेको हुँदो रहेछ, अनि यस्तो उकालो तलबाट गुटुटु डढाएपछि त माथि त अनि यो बा जति तातो हुन्छ, आगो उडेको उडेको भएको यो यस्तो यो के अरे खरहरू गुटुटु डढेको डढेको गर्दो रहेछ। अनि पो त तर लालीगुराँस चाहिँ फुलेको भेटिएन। उहाँबाट तल सिमल तराईको लालीगुराँस। अब म फेरि एक घुम्तीभित्र छिरेँ, एक घुम्तीभित्र हेर्नुहोस् गाइज, माथिदेखि पहाडतिरको ढुकुर कराइरहेछ। यहाँबाट म यो खानी गाउँ, ए खानी परे, यो मझुवा भन्ने ठाउँ हो कि लेखर्कै हो कि, अब यहाँ यस्तो दामी एन्टी लाइट परेर देखिन। राम मेरो हिँडाइ निरन्तर छ। ठुलो पहाडको खोजबाट ताना छाँगा झरेको देखियो। यो मरिन्छ कि क्या हो अब ए काली बुढीलाई। यहाँबाट पानीका पाइपहरू लागेको रहेछ। यो बर्खायाममा ठुलो छाँगा झर्छ अरे, अहिले चाहिँ सुकिरहेछ।
पानी पिउने व्यवस्थापन। म पहाडतिर तुवालो लागेर अलिकति ओह आमामामा कति सुन्दर यार। ल हेरौँ त क्षितिज, यता त एन्टी लाइट परेर पो रहेछ त। हो हो, यहाँ सोध्नु पर्यो। दिदी यो लेक खर्का हो यहाँ? हजुर हजुर, रोटे रोड। हजुर, उँभो रोड नै छ। हजुर, रोड छोडेर उँभो जानुपर्छ। यो घुम्तीदेखि बिहे घर आज चौँसठी घर हो, त्यहीँ जाने। हजुर, ए हराइदिन होला। ए कुकुर छ होला कि फेरि टोक्ने कुकुर होला है यहाँबाट। हुन्छ त, धन्यवाद तपाईँलाई दिदी। अब गाइज म फाइनली आइसकेको रहेछु लेखर्का भन्ने ठाउँ चाहिँ। यहाँबाट चाहिँ ट्याक्क यस्तो आएर म लेखर्काको एरियालाई तपाईँहरूलाई म देखाउँदैछु। यताबाट फेरि कताबाट भन्नुभयो लेखर्का चाहिँ ट्याक्कै आइपुगेँ। ल ए मजाले हिँड्दाखेरि त 3 घन्टा भने होइन रहेछ। म घरबाट चाहिँ 6:30मा हिँडेको, 6:30, 7:30, अहिले 7:15 भनेपछि यति टाइम आयो। तर म गाउँबाट मासतिर 6:30बाट घरबाट हिँडेँ, अनि मासतिर दाजुभाइहरूसँग भेटघाट गरेर कतिमा हो भने ठ्याक्कै म 6:57मा हिँडेको, 6:57, 7:57 भनेपछि त 1.5 घन्टामै आइपुगेको छु म। अहिले 6:57, 7:57, 1 घन्टा। अनि यति छिटो आएँ, 1 घन्टा। अहिले 16 भनेपछि त 1 घन्टा 17 मिनटमा आइपुगेको छु। ए ल 20, 1 घन्टा, 1 घन्टा 20 मिनटमा, 1.5 घन्टामा आइपुगेको छु भनौँ। ओहो त अग्लो अग्लो। ओह यहाँबाट सर्टकट भनेर आएको, हत्तु रहेछ, फसियो। उताबाट अलिक राम्रो बाटो थियो कि जस्तो लाग्यो। आयो आयो, यो बाटो सर्टकट बाटो। ओह बा कुकुरहरू छ। ओह हामी चाहिँ अहिले यहाँ भुमे गर्न गइँदैछ होइन, भुमे गर्न। अब हाम्रो भुमे थान टक्क भुमे थान आइपुग्यो। यहाँनिर हाम्रो यो कठुवा, यो पुपुम अनि सेरी पिरुमहरू छ। यो हाम्रो भुमे थान, यो पुरानो भुमे थान हो दाजु, एकदम पुरानो भुमे थान, जङ्गलको बिचमा।
हजुर।
यतातिर त के त्यो मृगहरू पनि पाउँछ होला?
यो साइड चाहिँ पाउँदैन प्राय।
हजुर,
यहाँ बस्नुलाई यो ठिक्क बस्छ, सानो ठिक छ, तर अब पस्छन्।
यता है।
अब जङ्गल भइसक्यो यो।
कालीचर त पाउँदो यता।
पाउँछ,
मृग चाहिँ यता कता धेर पाउँदो रहेछ?
यो साइड पुरै पाउँछ, अनि पल्लोपट्टि पनि पाउँछ, त्यस्तै छ।
यता थुप्रो पाउँछ है।
मेरो ऊ तल ए
हजुर
मेघालयपट्टि पछाडि चाहिँ के अरे जङ्गल छ, मेकेदी खुब आउँछ।
है, थुप्रो छन् त, हुलै होलान्। न्याउली भुमे थान्दै चाहिँ कन्ने मुर्गो चोदौँ नै।